नमस्कार। सर्वप्रथम तपाईँहरू सामु चाहिँ यो भेटघाटको मौका जुराइदिनु हुने आदरणीय डाक्टर साहबलाई एकदम धन्यवाद चाहन्छु, धन्यवाद गर्न चाहन्छु। मेरो नाम चाहिँ प्रदिप रावल हो। मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला, हिमाली जिल्ला, सुदूरपश्चिम प्रदेशको चाहिँ हिमाली जिल्लामा पर्छ। म पनि अब तपाईँहरू जस्तै एउटा मिडल क्लास, सायद मलाई लाग्छ अब तपाईँहरू पनि एउटा सबै मिडल क्लास ब्याकग्राउन्डबाटै आउनुभएको छ जस्तो लाग्छ होइन। म पनि तपाईँहरू जस्तै ब्याकग्राउन्डबाट आएको बिलङ गर्छु म। अनि मैले चाहिँ 2080-81को विज्ञापनमा चाहिँ लुम्बिनी प्रदेश लोकसेवाको चाहिँ चौथो तह नायब पशु स्वास्थ्य प्राविधिकको रूपमा चाहिँ सिफारिस भई चाहिँ बर्दिया बडियाताल गाउँपालिका बर्दियामा चाहिँ चौथो तहको रूपमा कार्यरत छु। र मेरो अनुभवको कुरा सुनाउँदाखेरि चाहिँ मलाई चाहिँ अब लोकसेवामा चाहिँ क्वालिटी क्वान्टिटीको भर के भन्छ, क्वान्टिटी देखाउने चाहिँ धेरै लहर छ क्या। मैले यति घन्टा पढेँ, यति घन्टा पढेँ होइन, 12 घन्टा पढेँ, 14 घन्टा पढेँ। 14 घन्टा पढ्ने मान्छेको चाहिँ आउँदैन, तर 4 घन्टा क्वालिटी तरिकाले पढ्नेवालाहरूको चाहिँ आइरहेको हुन्छ क्या होइन। कसरी पढ्ने भन्दाखेरि चाहिँ अब सरहरूले दिएको नोटहरू आउँछ होइन, मेगा कर्णाली हाम्रो डाक्टर साहबदेखि लिएर विशेष त हाम्रो प्रकाश पाण्डे सर हुनुहुन्छ होइन, उहाँको म इक्जामहरू हुन्छ नि राति 9 बजीदेखि 9 बजीको कमान्डो इक्जाम हुन्थ्यो क्या, त्यो इक्जामहरूमा पनि म सहभागी भइरहेको हुन्थेँ होइन। त्यो क्वालिटी चाहिँ हुनु पऱ्यो क्या स्टडीमा चाहिँ होइन। र मैले चाहिँ अघिल्लो पालि पनि यता आउने मौका परेको थियो, तर वहीँ के भन्छ लुम्बिनी प्रदेशमा चाहिँ सिफारिस भएर चाहिँ अब यता चाहिँ एउटै तह भएर चौथो तहमा भएर चाहिँ आउनु मिलेन के अरे। अब मेरो अनुभवको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ 2080 सालमा चाहिँ 80 साल चैत्र महिनामा चाहिँ डिप्लोमा पास आउट गरेँ र 81को चाहिँ असोजमा चाहिँ यता बडियातालमा चाहिँ सिफारिस भएको थिएँ होइन। लगभग मैले चाहिँ 7-8 महिनाको पढाइले चाहिँ म सिफारिस भएको के अरे होइन। त्यो उसमा चाहिँ मैले क्वालिटीलाई चाहिँ डिटरमाइन गरेँ क्या, मैले क्वालिटी कस्तो हुन्छ होइन, जस्तो फर्मुला गरेर हुन्छ कि रिभिजन गरेर हुन्छ कि होइन। रिभिजन अब के भन्छ पढाइले चाहिँ अब कसरी चाहिँ आफ्नो पढाइले चाहिँ कसरी थाहा पाइन्छ भन्दाखेरि चाहिँ डेली इक्जाम दिएर क्या, इक्जाम बेसिसमा चाहिँ कस्तो भएको त पढाइ चाहिँ हाम्रो त्यही भएर चाहिँ इक्जाम चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। म डेली शनिबारको इक्जामहरू यो इन्स्टिट्युटदेखि लिएर अन्य अन्य सबै इन्स्टिट्युटहरू अनलाइनमा जति पनि उपलब्ध छ त्योहरू सबैको इक्जामहरू दिइरहेको हुन्थेँ होइन। र आफ्नो चाहिँ आफ्नो मूल्याङ्कन आफैले गर्थेँ क्या। त्यसरी पनि अब आफूले चाहिँ कुन टपिकको चाहिँ आएन त त्यो टपिक पुरै रिभिजन गरिदिन्थेँ क्या म। एउटा क्वेसन आएन भने चाहिँ जस्तो कुनै एउटा घाँसको बारेमा, जस्तो बर्सिम घाँसको बारेमा आएन भने चाहिँ म घाँसको पुरै टपिकहरू पढिदिन्थेँ क्या। त्यस्तो चाहिँ हुन्थ्यो के अरे होइन। लिखितको चाहिँ अब ओभियसली लिखित चाहिँ अब पहिला जस्तो पढेर त्यस्तो चाहिँ हुन्न है। लिखित चाहिँ प्र्याक्टिस गर्नै पर्छ क्या। लिखितको लागि चाहिँ तपाईँले दिनको 1.5-2 घन्टा चाहिँ अथवा दिनको एउटा सेट चाहिँ सल्भ गरेर चाहिँ आफ्नो लिखित चाहिँ मूल्याङ्कन गर्दा आफूले मूल्याङ्कन गर्ने, आफूले त्यो नोट आफूले लेखेको र त्यो किताबमा के फरक छ त, के के कमी कमजोरी भयो त, हामीले त्यो के के कुराहरू छुट्यो त, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू के के छुट्यो त, त्यो अनुसार चाहिँ हेर्थेँ होइन। अनि त्यसपछि चाहिँ अब अन्य सरहरू हुन्थ्यो, उहाँहरूलाई देखाउँथेँ, आफ्नो सिनियर दाईहरू हुनुहुन्थ्यो। लगभग ल सिक्ने कुरामा चाहिँ सिनियर र जुनियर हुन्न क्या, जुनियरहरूबाट पनि सिक्थेँ म त होइन। जुनियरहरूबाट नि भाइहरू हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के के अब उहाँहरू चाहिँ अब रेगुलर क्लास गइरहेको हुन्थ्यो होइन, उहाँहरूबाट चाहिँ के के नयाँ कुराहरू थाहा पायो त होइन, तिनीहरूबाट पनि उ गर्थेँ होइन म। र लोकसेवाको चाहिँ अब हार मान्नुहुन्न, आत्तिनुहुन्न मान्छेहरूले होइन। अब मान्छे कयौँ मेरो अब सिनियर दाईहरू हुनुहुन्थ्यो होइन, 4-5 वर्ष चाहिँ अब लगभग 78देखि चाहिँ अहिले भर्खर 82मा 78देखि चाहिँ लोकसेवा खोल्न सुरु गरेको होइन प्रदेशहरूले होइन। लोकसेवा 78देखि चाहिँ लगभग तपाईँको 30-35वटा इक्जामहरू दिएर होइन भर्खर सिफारिस भइरहेछन् क्या होइन। त्यस्तो हार मान्नु चाहिँ हुन्न, आत्तिनु हुन्न, मान्छेले आफ्नो टाइममा आउँछ। त्यति भन्दै चाहिँ बिदा हुन्छु, धन्यवाद।
उहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। एउटा त हामी कहाँ जन्मेका हौँ, कुन परिवेशमा जन्मेका हौँ, कुन ठाउँमा जन्मेका हौँ, कुन ब्याकग्राउन्डमा जन्मेका हौँ, कस्तो ठाउँमा पढेका हौँ, डजन्ट म्याटर है जीवनमा। विगत भने विगत हो। तपाईँ वर्तमानमा बाँच्नु भएको छ भने वर्तमानले तपाईँको के गर्ने हो, भविष्य निर्धारण गर्ने हो है। त्यो भएर तपाईँसँग सधैँ प्रतिशोधात्मक भावना राखेर अगाडि बढ्नुभयो भने तपाईँको परिवेशले केही पनि असर गर्दैन। र दोस्रो कुरा के गर्नुभयो भने तपाईँहरूको मेहनत, तपाईँहरू कसरी मेहनत गर्नुहुन्छ र कसैले पनि जीवनमा एकै समयमा एउटै चिज हासिल गर्दैन। मैले जीवनमा 15 वर्षमा हासिल गरेको कुरा अर्कोले 20 वर्षमा गर्न सक्छ। धैर्यता चाहिन्छ र निरन्तरता चाहिन्छ। तपाईँले कसरी निरन्तरता दिन सक्नुहुन्छ, तपाईँको गोल के हो, लक्ष्य के हो निर्धारण गर्नुभयो भने त्यसमा अडिग भएर हिँड्न सक्नुपर्छ भन्ने कुरा हो। अर्को एक्जाम मोडालिटीको कुरा गर्नुभएको छ, जो हामीले मेगामा लागू पनि गरेका छौँ।
आज पढेको भोलि परीक्षा लिन्छौँ हामीले र प्रत्येक दिन दुईवटा क्वेसन रिटर्न हुन्छ, त्यसको क्लासमै फिडब्याक हुन्छ, तपाईँ उहाँहरूले घरबाट लेखेर ल्याउनुहुन्छ। र यो किनभने सरले कुरा गरिसक्नु, अहिले हाम्रो के छ, रिटर्न पनि राखेको छ, त्यसलाई अभ्यास गराउने हो। त्यसमा अभ्यास नै तपाईँको सफलताको सूत्र हो। अभ्यासभन्दा ठुलो केही पनि छैन। तपाईँहरूलाई थाहा छ, खरायोलाई कछुवाले पनि जितेको छ है। जुन कुरा पनि सम्भव हुनसक्छ, तर तपाईँहरूमा त्यसको लागि के चाहिन्छ? धैर्य गर्ने र निरन्तर अगाडि बढ्न सक्ने क्षमता चाहिन्छ भन्ने कुरालाई राख्नुभयो। धेरै धेरै धन्यवाद। र यसै गरेर आफ्नो कुरा राखिदिनुको लागि
The Mega Karnali Institute for Learning and Research, Surkhet. Contact 083522028, 98482 13453, 98225 74874।